नमस्कार आदरणीय दर्शकहरू, नेपाल विमर्शको यो 14औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस 14औं अङ्कमा विशेष गरेर नेपालमा दुर्गा प्रसाईंको गिरफ्तारी र त्यसले दिन खोजेको चाहिँ सङ्केत र सन्देशहरू के हुन् त्यो बारेमा हामी विमर्श गर्नेछौँ भने अन्तर्राष्ट्रिय रूपमा विशेष गरेर दक्षिण एसियाली मुलुक बङ्गलादेशमा तत्कालीन प्रधानमन्त्री जो आज भारतमा निर्वासित जीवन चाहिँ बिताइरहेका शेख हसिनालाई त्यहाँको अदालतले जुन मृत्युदण्डको फैसला सुनाएको छ र त्यसले लिएर आएको तरङ्ग र यसका साथै दक्षिण एसियाको भूराजनीति र त्यसको प्रतिक्रियाहरूको बारेमा पनि संक्षेपमा चाहिँ विश्लेषण गर्ने नै छौँ। र आजको यस अङ्कमा विशेष गरेर हाम्रो जोड भनेको नेपालको जुन परिवर्तित राजनीति छ र त्यो राजनीतिले पुनः फेरि असन्तुष्टिका सङ्केतहरूतर्फ जुन इङ्गित गरिरहेको छ, यसले पक्कै पनि नेपालको चाहिँ स्थायित्व, नेपालको शान्ति र नेपालको चाहिँ दीर्घकालीन रूपमा यसको चाहिँ जुन विकास क्रम हो त्यो विकास क्रमलाई कुन रूपमा लिएर जान्छ यो अत्यन्त महत्त्वपूर्ण चाहिँ सवाल छँदैछ। र यस सवालमा गत भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलनले लिएर आएको परिवर्तनमा अब प्रश्नहरू उठ्न थालेका छन् र ती प्रश्नहरूको उठान आम नागरिकहरूबाट भन्दा पनि मूल रूपमा जुन जगमा चाहिँ यो सरकार निर्माण भएको हो त्यो जगबाट नै चाहिँ प्रश्न उठ्दै गर्दाखेरिमा यसले पक्कै पनि चाहिँ नेपालको राजनीति कुन दिशातिर जान खोजिरहेको छ भन्ने कुराको यसले अन्यलता चाहिँ पक्कै पनि लिएर आएको देखिन्छ। र पछिल्लो समय विशेष गरेर त्यो आन्दोलनको सफलता सँगसँगै जसै दसैँ अगाडि नै दुर्गा प्रसाईले छठ पछाडि आन्दोलन चाहिँ गर्ने र त्यो आन्दोलनले नेपालमा चाहिँ व्यवस्था परिवर्तनसम्मको चाहिँ स्थिति ल्याउने भनेर चाहिँ जुन उद्घोष गरेका थिए, त्यो उद्घोष बमोजिम उनले विभिन्न समयमा चाहिँ पत्रकार सम्मेलन गरेर आफ्ना धारणाहरू सार्वजनिक पनि गर्दै आइरहेका थिए। र पछिल्लो समयमा उनले चाहिँ जुन भिडियोहरू चाहिँ प्रदर्शन गरे, सार्वजनिकरण गरे, त्यसबाट चाहिँ केही गम्भीर सवालहरू पनि उत्पन्न भएका छन्, जसलाई लिएर पूर्व प्रधान न्यायाधीश श्रीमान श्रेष्ठले, कल्याण श्रेष्ठले आफ्नो प्रतिक्रिया समेत चाहिँ जनाएको देखिन्छ। यसबाट चाहिँ स्पष्टै हुन्छ कि दुर्गा प्रसाईले जुन विषयहरू चाहिँ उठान गरेका छन् वास्तवमा चाहिँ क्रिटिकल विषयहरू उठान गरेको भन्ने कुरा चाहिँ ती प्रतिक्रियाहरूबाट पनि सहजै बुझ्न सकिन्छ। र त्यो पछिल्लो चाहिँ भिडियोको सार्वजनिकरण र तत्पश्चात पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको, श्रीमान कल्याण श्रेष्ठको प्रतिक्रिया स्वरूप आएको चाहिँ भिडियो क्लिप्सहरू र तत्पश्चात चाहिँ हिजो मध्यरातमा दुर्गा प्रसाईलाई जसरी गिरफ्तार गरियो र त्यो गिरफ्तारले चाहिँ धेरै कुराको चाहिँ सङ्केत गरिरहेको अवस्था पक्कै पनि छ। र देश एक हिसाबले भन्यो भने अस्थिरतातिर चाहिँ हिँडिरहेको अवस्था पक्कै पनि हो। आज हामी सङ्क्रमणमा छौँ र यो सङ्क्रमणमा सरकारको दायित्व भनेको चाहिँ सकेसम्म जति पनि चाहिँ पक्षहरू छन् ती पक्षहरूसँगको आफ्नो अन्तर्द्वन्द्वलाई न्यूनीकरण गर्दै जुन संविधानको क्रियाशीलता अथवा संविधानलाई ट्र्याकमा लिएर आउनको लागि जुन निर्वाचन घोषणा गरिएको छ त्यो निर्वाचनलाई कार्यान्वयन गर्ने र निर्धारित समयमा निर्वाचन गर्नको लागि जुन खालको वातावरण निर्माण गर्ने हो त्यो वातावरण निर्माण गर्नुभन्दा पनि सरकार आफूसँग असहमत राख्नेहरूलाई चाहिँ गिरफ्तारी गर्ने र धम्काउने जुन खालको गतिविधिहरू भइरहेको छ, यो पक्कै पनि हाम्रो चाहिँ जुन एउटा ट्रान्जिसन छ त्यो ट्रान्जिसन्सलाई सहजतातर्फ भन्दा पनि चाहिँ असहजतातर्फ लिएर जानको लागि यसले कहीँ न कतै भूमिका खेलिरहेको छ भनेर बुझ्न सकिन्छ, महसुस गर्न पक्कै पनि सकिन्छ। दुर्गा प्रसाईजीले अभिव्यक्त गरेका जुन विचारहरू हुन्, जुन भनाइहरू हुन्, ती भनाइहरूलाई चाहिँ ठिक हो भन्ने अथवा चाहिँ बेठिक हो भन्ने भन्दा पनि हामीले के कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्दा आज पनि 2072 सालको संविधान क्रियाशील छ भने 72 सालको संविधानले नेपाली नागरिकलाई वाक तथा अभिव्यक्ति स्वतन्त्रता दिएको छ। त्यसमा चाहिँ अङ्कुश लाग्नु हुँदैन भनेर चाहिँ संविधानले बडो चाहिँ जबरजस्त रूपमा चाहिँ त्यो कुरालाई चाहिँ लिपिबद्ध गरेको स्थिति छ। भनेपछि हरेक नेपाली नागरिकले वाक तथा अभिव्यक्ति स्वतन्त्रताको भरपुर उपयोग गर्न पाउनुपर्छ भन्ने बारेमा चाहिँ संविधान र संविधान अनुकूल निर्माण गरेका जति पनि कानुनहरू छन् ती भनेका चाहिँ नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रता मैत्री नै छन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर एउटा लोकतान्त्रिक व्यवस्थामा नागरिकले चाहिँ आफ्ना कुराहरू असहमति राखे, सरकारलाई चाहिँ आलोचनाहरू गरे भन्दैमा चाहिँ पक्राउ गरेर चाहिँ एउटा बदलाको भाव लिनु आफैमा पनि लोकतान्त्रिक राज्यको चरित्र होइन भन्ने कुरा हामी यसबाट बुझ्नै पर्ने हुन्छ। यसका लागि चाहिँ धेरै उदाहरणहरू दिन सकिन्छ। गत वर्ष नै हमास र इजरायलको बिचमा चाहिँ जुन युद्ध भएको थियो, त्यो युद्धलाई लिएर अमेरिका जस्तो एउटा लोकतान्त्रिक देशमा हमासका पक्षमा चाहिँ त्यहाँनिर चाहिँ जुलुसहरू निकालिए। त्यहाँको संविधानले, त्यहाँको वैदेशिक नीतिले ती कुराहरूलाई मान्दैन थियो। तर नागरिकको अभिव्यक्ति तथा वाक स्वतन्त्रतालाई सम्मान गर्दै ती जुलुसहरू बिना अवरोध चाहिँ त्यहाँनिर निकालिएको चाहिँ स्थिति थियो। भनेपछि एउटा लोकतान्त्रिक देशले चाहिँ नागरिकको चाहिँ जुन वाक तथा अभिव्यक्ति चाहिँ स्वतन्त्रता हो, त्यो स्वतन्त्रतालाई चाहिँ खुला राख्छ भन्ने खालको चाहिँ सन्देश र सङ्केत चाहिँ अमेरिकामा चाहिँ जुन खालको प्रदर्शनहरू भए ती प्रदर्शनहरूले पनि चाहिँ स्पष्टै पार्छ। त्यसै गरेर चाहिँ अन्य चाहिँ लोकतान्त्रिक देशहरूमा पनि त्यही त्यो कुराहरू चाहिँ गर्न पाइन्छ, जहाँ शान्तिपूर्ण प्रदर्शनहरू गर्न पाइन्छ र ती प्रदर्शनहरूमा चाहिँ बन्देज लगाउने खालको चाहिँ स्थिति रहँदैन। तर नेपालमा उनले आगामी फागुन 7 गतेदेखि, दुर्गा प्रसाईले आगामी फागुन 7 गतेदेखि आन्दोलन गर्छु भन्दै गर्दाखेरिमा चाहिँ यो चुनावी सरकारले जुन उनका अभिव्यक्तिदेखि लिएर चाहिँ उनले उद्घोष गरेका कुराहरूलाई चाहिँ एउटा विशेष आरोप लगाउँदै त्यसमा पनि भड्काउ भाषण गरे हैन, त्यस्तो आरोप लगाउँदै चाहिँ उनलाई चाहिँ गिरफ्तार गरिएको चाहिँ जुन घटना छ, यो के लोकतान्त्रिक राज्य व्यवस्थाको लागि शोभनीय कार्य हो र? पक्कै पनि यसले चाहिँ प्रश्नहरू उठाइरहेको छ कि हामीले लोकतन्त्र आवरणमा मात्रै हो अथवा चाहिँ अभ्यासमै हामीले चाहिँ लोकतन्त्रको अभ्यास गरिरहेका छौँ भन्ने कुराहरूलाई यसले पनि कहीँ न कतै प्रश्न उठाएको पक्कै पनि देखिन्छ। त्यसकारण राज्य अभिभावक हो, सरकार अभिभावक हो, सरकार संयमित हुनुपर्छ। नागरिकका ती आवाजहरूलाई सुनेर ती नागरिकका आवाजहरूलाई कुन तहमा सम्बोधन गर्न सकिन्छ त्यसतर्फ चाहिँ राज्य बढी नै चाहिँ क्रियाशील हुनुपर्छ भन्ने चाहिँ लाग्छ। राज्यले प्रयास नगरेको होइन, दुर्गा प्रसाईका प्रतिनिधिहरूसँग पनि चाहिँ संवाद गरेको स्थिति पनि हो र जुन मागहरू दुर्गा प्रसाईले चाहिँ सरकार समक्ष चाहिँ राखे, यो सरकारको ती मागहरू पुरा गर्ने क्षमता पनि होइन।
र कुनै पनि आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरिन्छ भने ती शान्तिपूर्ण आन्दोलनलाई सरकारले चाहिँ जहिले पनि खुला रूपमा स्वीकार गर्नुपर्ने चाहिँ हुन्छ र त्यो आन्दोलन चाहिँ यदि हिंसात्मक भड्काउ खालको चाहिँ भयो भने त्यसलाई चाहिँ बल प्रयोग गर्ने सरकारसँग त्यो अधिकार पनि निहित नै छ। त्यसले गर्दाखेरि आन्दोलन गर्छु र त्यसपछि गएर चाहिँ व्यवस्था परिवर्तन गर्छु भनेर चाहिँ कुनै नागरिकले भन्छ अथवा उसले असहमति राख्छ भने चाहिँ उसको त्यो एउटा नैसर्गिक अधिकार पनि हो। त्यसले गर्दाखेरि नागरिकको त्यो नैसर्गिक अधिकार, नागरिकको त्यो मौलिक हकलाई राज्यले चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। राज्यले चाहिँ सरकारमा रहेका पात्रहरूको बारेमा चाहिँ टीका टिप्पणी गर्यो अथवा चाहिँ पूर्व चाहिँ विशिष्ट व्यक्तिहरूको बारेमा टीका टिप्पणी गर्यो भनेर कुनै पनि व्यक्ति पात्रलाई चाहिँ गिरफ्तारी गरेर त्यसपछि गएर चाहिँ आन्दोलनलाई चाहिँ दबाउँछु भन्नु आफैमा पनि चाहिँ बुद्धिमत्तापूर्ण कार्य हो जस्तो चाहिँ लाग्दैन। त्यसमा चाहिँ हामीले यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के हो त भनेर भन्दाखेरि दुर्गा प्रसाईंको गिरफ्तारीले कहीँ न कतै राज्य अथवा चाहिँ सरकार पूर्वाग्रही भएको त होइन, यसतर्फ चाहिँ प्रश्नहरू पक्कै पनि उठेका छन्। आजका चाहिँ विभिन्न चाहिँ छापाहरूदेखि लिएर चाहिँ सञ्जालहरूमा आएका जुन टिप्पणीहरू छन् ती टिप्पणीहरूले चाहिँ केही गम्भीर प्रश्नहरू उठाएका छन्। ती गम्भीर प्रश्नहरूलाई पनि मनन गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। कसैले यो देशको कुनै भूभागलाई स्वायत्त बनाउनु पर्छ भनेर भन्दै गर्दाखेरिमा चाहिँ उनी ससम्मान अगाडि बढिरहेका हुन्छन्, हैन? उनलाई राज्यले चाहिँ कुनै किसिमको चाहिँ प्रश्न गर्ने अथवा सरकारले प्रश्न गर्ने समेत महसुस गर्दैन भने कुनै एउटा चाहिँ व्यक्ति जो हिजोदेखि नै चाहिँ संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र हुनुपर्छ भनेर चाहिँ उनी आन्दोलन गरे र त्यो आन्दोलनलाई हर हमेसा दबाउने जुन कार्य चाहिँ सरकारबाट भयो, चाहे त्यो केपी ओलीको सरकार होस् अथवा चाहिँ त्योभन्दा पछाडि आएको सरकारले पनि त्यसैलाई निरन्तरता दिँदै गर्दाखेरिमा कहीँ न कतै यसले चाहिँ नेपाली नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको त होइन भनेर चाहिँ प्रश्न उठेको छ। यसको निरूपण सरकारले पक्कै पनि गर्नुपर्ने देखिन्छ। र असन्तुष्टिहरूकै कारणले गर्दाखेरि विशेष गरेर चाहिँ युवाहरूले चाहिँ जुन विद्रोह गरे, जुन आन्दोलन गरे, त्यो सरकारको चाहिँ डेलिभर गर्न नसकेको र त्योभन्दा पनि महत्त्वपूर्ण सरकारले आफ्नो चाहिँ जुन उत्तरदायित्व हो, उत्तरदायित्व चाहिँ वहन गर्न नसकेका कारणले गर्दाखेरि त्यो तहको चाहिँ विद्रोहमा आएर त्यसले चाहिँ जुन खालको परिणामहरू लिएर आयो, यदि नागरिक असन्तुष्टिलाई उनीहरूका विविध आयामहरू छन्, राजनीतिक असन्तुष्टि हुन्छ, आर्थिक असन्तुष्टि हुन्छ, त्यसपछि गएर चाहिँ अन्य नागरिकका चाहिँ अत्यावश्यक र चाहिँ नागरिकले पाउने जुन चाहिँ सेवा र सुविधाहरू हुन्छन् ती प्राप्त नगर्दै गर्दाखेरिका जुन असन्तुष्टिहरू हुन् ती असन्तुष्टिहरूलाई राज्यले सुन्ने र त्यसलाई समाधान गर्नतर्फ चाहिँ जानुपर्नेमा चाहिँ राज्यले चाहिँ ती विषयलाई लिएर शान्तिपूर्ण चाहिँ रूपमा चाहिँ प्रदर्शन गर्छु भन्दै गर्दाखेरिमा त्यसलाई दमन गर्दाखेरि त्यसले झन् ठुलो प्रतिक्रियाहरू लिएर आउने सम्भावना पक्कै पनि देखिन्छ। र एउटा कुरा भन्नै पर्ने हुन्छ हाम्रा सन्दर्भमा, एउटा कुरा चाहिँ भन्नै पर्ने के पनि हुन्छ भन्दा जुन जेनजी मुभमेन्टको जगमा यो सरकार निर्माण भएको छ, आज ती जेनजीहरूमा चाहिँ असन्तुष्टि व्यापक हुँदै गइरहेको छ। अर्थात् चाहिँ उनले जुन माग राखेका थिए, विशेष गरेर चाहिँ सुशासनको चाहिँ जुन माग राखेका थिए अथवा चाहिँ करप्सनका विरुद्धमा चाहिँ जुन उनीहरूको माग थियो त्यसलाई चाहिँ न्यूनीकरण गर्दै लिएर जानुपर्छ भन्ने चाहिँ जुन उनीहरूको माग थियो, त्यो माग आज चाहिँ अलपत्र परेको स्थिति पनि देखिन्छ। भने आन्दोलन सँगसँगै चाहिँ आन्दोलनलाई चाहिँ जसले अत्यधिक बल प्रयोग गर्यो र आन्दोलनलाई दबाउने क्रममा चाहिँ जुन युवाहरूको चाहिँ हत्या भयो, त्यसका दोषीहरूलाई कारबाही गर्नुपर्छ भनेर चाहिँ जुन आवाजहरू उठाइरहेका थिए ती आवाजहरू पनि चाहिँ आज मत्थर हुँदै जाने चाहिँ स्थितिमा पुगेका छन्। अब यसको अर्थ यसले के गरिरहेको छ भन्दाखेरि जो आन्दोलनमा सहभागी भए, जसलाई जेनजी भनेर चाहिँ भनिएको छ, उनीहरूमा पनि असन्तुष्टि चाहिँ थपिँदै गइरहेको स्थिति छ। र कतिसम्म भन्दाखेरि राष्ट्रपतिदेखि लिएर चाहिँ अन्य विशिष्ट व्यक्तिहरूलाई जेनजीको चाहिँ नेताहरूले जुन तहको शब्द भाषा शैली चाहिँ प्रयोग गरेको स्थिति हो, मलाई लाग्छ त्यो तहको चाहिँ भाषा शैलीको स्थिति दुर्गा प्रसाईले गरे गरेनन्, सायद त्यही तहको गरे होलान्, तर देशमा एउटै चाहिँ समानता चाहिँ यहाँनिर देखिएन। अर्थात् चाहिँ यदि सरकारले चाहिँ कारबाही गर्ने त्यस्ता चाहिँ भड्काउ भाषण र अशोभनीय कुराहरूलाई हो भने हामीले यो देशमा धेरैले चाहिँ त्यस्ता अशोभनीय र गैरजिम्मेवार भाषण गरेका पनि छन्, तर तिनीहरूलाई पक्राउ गर्नुभन्दा पनि तिनीहरूलाई चाहिँ सहज रूपमा अझ पुरस्कृत गर्ने चाहिँ जुन स्थितिको निर्माण भएको छ, यसले पक्कै पनि जुन हामीले परिकल्पना गरेको लोकतन्त्र हो त्यो लोकतन्त्रभन्दा अलिकति टाढा गयो कि त्यसतर्फ चाहिँ सरकारले सोच्ने कि भन्ने चाहिँ लाग्छ। दुर्गा प्रसाईंको गिरफ्तारीले भोलि स्थिति अझ नराम्रो खालको हुने भयो भने त्यसको चाहिँ जिम्मेवार त सरकार पक्कै पनि हुने नै छ। त्यो भएकोले सरकारले आफ्ना नागरिकलाई र उनीहरूको चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्न पाउने जुन हक हो त्यो हकलाई चाहिँ संरक्षण गर्नु एउटा दायित्व अन्तर्गत नै पर्छ। आलोचनाकै भरमा मध्यरातमा जुन एउटा मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकारको चाहिँ जुन मिनिमम स्ट्यान्डर्ड हो त्यो स्ट्यान्डर्डलाई क्रस गरेर चाहिँ गिरफ्तारी गर्नु आफैमा पनि चाहिँ शोभनीय कुराहरू होइन। यसमा चाहिँ हरेक नागरिकले प्रश्न त उठाउने नै छन्। दुर्गा प्रसाईको विचार के होला, उनको चाहिँ एजेन्डाहरू के होलान् त्यतातिर छोडिदिउँ, त्यसमा चाहिँ कोही सहमत होलान् कोही असहमत होलान् त्यो पनि छोडिदिउँ, तर मध्यरातमा चाहिँ कुनै पनि नेपाली नागरिकलाई गिरफ्तार गर्नु आफैमा पनि चाहिँ शोभनीय कार्य होइन। यसतर्फ सरकार सजग रहनुपर्छ र उनलाई एउटा ट्रायलमा लिएर जान सकिन्छ। ट्रायलमा लिएर जाने भनेको चाहिँ कानुनी प्रक्रियाबाट चाहिँ त्यसलाई निरूपण गर्न सकिने स्थिति छ भने कानुनी प्रक्रियातर्फ लिएर जाने हो र उनलाई चाहिँ थुनेर नै कारवाही गर्नुपर्छ भन्ने खालको चाहिँ जुन सरकारको चाहिँ रवैया देखिन्छ, पक्कै पनि चाहिँ सरकारले यस्ता विचार यस्ता चाहिँ क्रियाकलापहरूलाई चाहिँ न्यूनीकरण गर्दै आफ्नो जुन उत्तरदायित्व हो, विशेष गरेर चाहिँ निर्वाचन गर्ने म्यान्डेट सहितको चाहिँ दायित्व बोकेको सरकारले अन्यत्र विषयहरूतिर बढी ध्यान केन्द्रित गर्दै गर्दाखेरिमा चाहिँ निर्वाचन नै हुन नसक्ने स्थिति आयो भने चाहिँ तत्पश्चातको चाहिँ जुन परिस्थिति निर्माण हुन्छ कि त्यसका लागि चाहिँ सरकारले जिम्मेवारी लिन सक्छ त? सक्दैन। त्यसकारण चाहिँ सरकार संयम हुनुपर्छ र सरकार भनेको चाहिँ सबैलाई चाहिँ समेट्ने हुनुपर्छ र हरेक नागरिकका चाहिँ आफ्ना किसिमका चाहिँ असन्तुष्टिहरू छन्, आफ्ना किसिमका चाहिँ उनीहरूका असहमतिहरू छन्, तिनीहरूलाई व्यक्त गर्न पाउने एउटा वातावरण चाहिँ निर्माण गर्ने सरकारको चाहिँ दायित्व भएकोले सरकार त्यसतर्फ बढी नै सचेत होस् भन्ने चाहिँ एउटा हाम्रो कामना हो। र खुला समाजमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता हुन्छ, खुला समाजमा विचारहरू चाहिँ विभिन्न कोणहरूबाट आउँछन् होइन, संवैधानिक दायरा एक ठाउँमा हुन्छ, तर पिपुलले चाहिँ संविधानका यी कुराहरूमा चाहिँ मेरो असहमति छ है भनेर भन्न पनि पाउँछ, संविधानलाई चाहिँ पुनर्लेखन गरौँ भनेर भन्न पनि पाउँछन्, संविधानलाई चाहिँ बदलेर नयाँ संविधान बनाऊँ भनेर भन्न पनि पाउँछन्। त्यो नागरिकको चाहिँ हक हो, त्यो भन्न पाउनु, बोल्न पाउनु, अभिव्यक्त गर्न पाउनु, यो वाक तथा अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत पर्छन्। त्यहाँनिर वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ कतिपय चाहिँ संवैधानिक दायराभन्दा बाहिर गएर गर्न पनि उनीहरूलाई चाहिँ हक हुन्छ, किनभने नागरिक भनेको चाहिँ सार्वभौम हो। नागरिक जहिले पनि चाहिँ सार्वभौम हो। सार्वभौम नागरिकको लोकतन्त्रमा चाहिँ बुझ्नै पर्ने हुन्छ। वाक तथा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, यसलाई सम्मान गर्नै पर्ने हुन्छ। र यही पक्राउका कारणले गर्दाखेरि स्थिति अझ बिग्रिएको अवस्थामा चाहिँ त्यसको सम्पूर्ण जिम्मेवार भनेको चाहिँ सरकार नै हुनुपर्छ। यसर्थ सरकारलाई एउटा कुरा चाहिँ के ध्यान आकर्षण गराउन सकिन्छ भने लोकतन्त्रका आधारभूत चाहिँ जुन स्तम्भहरू हुन् ती आधारभूत स्तम्भहरूलाई चाहिँ धेरै चलाउने कामहरू गर्नुभन्दा पनि आफ्नो चाहिँ जुन दायित्व हो त्यो दायित्वमा चाहिँ केन्द्रित हुँदै गर्दाखेरिमा चाहिँ वास्तवमा सबैका लागि चाहिँ न्याय हुन्छ जस्तो चाहिँ लाग्छ। त्यसमा चाहिँ सरकार गम्भीर होस् भन्ने हाम्रो पनि आग्रह हो। अब प्रसङ्गमा जाउँ। दोस्रो प्रसङ्ग भनेको बङ्गलादेशमा चाहिँ त्यहाँको अदालतले तत्कालीन प्रधानमन्त्री त्यहाँको जेनजी मुभमेन्ट हुँदै गर्दाखेरिमा अथवा त्यति बेलाको विद्यार्थी आन्दोलन गर्दै गर्दाखेरिको जुन प्रधानमन्त्री थिइन् ती प्रधानमन्त्रीलाई चाहिँ मानवता विरोधी अपराधमा संलग्न भएको भनेर उनलाई मृत्युदण्डको चाहिँ फैसला सुनाइएको छ। यसले कस्तो खालको चाहिँ सन्देश दिइरहेको छ त्यो पनि विशेष गरेर चाहिँ दक्षिण एसियाको चाहिँ भू राजनीतिमा यसका लागि हामी अलिकति अगाडि जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जियाउल हक, जनरल जियाउल हक पाकिस्तानका चाहिँ सेना प्रमुख, उनले चाहिँ कु गरेर राज्य सत्ता आफ्नो हातमा लिइसकेपछि अदालतबाट नै ट्रायल गरेर उनले जियाउल हकलाई जुल्फिकार अली भुट्टोलाई फाँसी दिएका थिए। भनेपछि यो चाहिँ दक्षिण एसियामा चाहिँ यो 2036 सालतिरकै कुरा हो। 36 सालदेखि नै चाहिँ त्यो खालको चाहिँ अभ्यास नभएको होइन। तर जुल्फिकार अली भुट्टो निर्वाचित प्रधानमन्त्रीलाई, जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर त्यहाँका सेना प्रमुखले जनरल जियाउल हकले चाहिँ जुन शासन आफ्नो हातमा लिएर उनलाई मृत्युदण्डको चाहिँ स्थितिमा पुर्याए, निर्वाचित चाहिँ प्रधानमन्त्रीलाई चाहिँ मृत्युदण्डको स्थितिमा पुर्याए। त्यति बेला पनि विश्व महाशक्ति राष्ट्रको चाहिँ अप्रत्यक्ष रूपमा हात थियो भन्ने कुराहरू पनि त्यति बेला बुझ्न सकिन्छ। भनेपछि चाहिँ नेपालको राजनीति अथवा चाहिँ हामी दक्षिण एसियाकै राजनीतिलाई यो सबै राजनीतिहरूलाई हेर्दै गर्दाखेरिमा चाहिँ बाह्य प्रभावहरूले पनि चाहिँ यस्ता खालका चाहिँ घटनाहरू घटेका हुन सक्छन् भन्ने सहजै चाहिँ हामी अनुमान गर्न सक्छौँ। र जसै जुल्फिकार भुट्टोको चाहिँ जुन त्यहाँनिर चाहिँ असासिनेसन हुन्छ अर्थात् चाहिँ उनलाई मृत्युदण्ड दिइन्छ, त्यसको प्रतिक्रिया स्वरूप नेपालमा तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्धमा चाहिँ विद्यार्थी आन्दोलन नै सुरु भएको थियो, जसले गर्दाखेरि 36 सालको घटना भनेर हामी त्यसलाई पनि मान्छौँ। र यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ जुल्फिकार अली भुट्टोलाई चाहिँ जुन मृत्युदण्ड दिइयो त्यो मृत्युदण्डका विरुद्धमा चाहिँ यहाँका विद्यार्थीहरू आन्दोलित भएर त्यसले एउटा राजनीतिक रङ लिएर 2036 सालमा जनमत सङ्ग्रहको चाहिँ घोषणा भएको स्थिति पक्कै पनि देखिन्छ। त्यसले गर्दा साउथ एसियामा विशेष गरेर कुनै एउटा चाहिँ देशमा घटना घट्छ भने चाहिँ त्यसको प्रत्यक्ष परोक्ष प्रभाव चाहिँ पर्छ भन्ने कुरा चाहिँ हामीले त्यति बेलाको चाहिँ घटनालाई पनि चाहिँ बुझ्न सक्छौँ, सहजै त्यसबाट पनि अनुमान गर्न सक्छौँ। भनेपछि आज चाहिँ जुन बङ्गलादेशमा नेपालमा जेनजी मुभमेन्टले जसरी चाहिँ सरकार परिवर्तन गर्यो, सडकबाट नै सरकार परिवर्तन गर्यो, त्यसरी नै चाहिँ गत वर्ष बङ्गलादेशमा पनि विद्यार्थीहरूले त्यहाँको विद्यार्थी आन्दोलनले सडकबाट नै चाहिँ सरकार परिवर्तन गरेको स्थिति थियो। अर्थात् चाहिँ तत्कालीन प्रधानमन्त्री बङ्गलादेशबाट चाहिँ भागेर भारतमा चाहिँ शरण लिएको, तत्कालीन चाहिँ शेख हसिनाको चाहिँ गृहमन्त्रीले पनि चाहिँ भारतमै आएर चाहिँ जुन शरण लिएर चाहिँ आजसम्म पनि भारतमै रहिरहेको जुन स्थिति छ, त्यो स्थितिले के चाहिँ त्यति बेला पृष्ठभूमि थियो त त्यो आन्दोलनको क्रममा भन्दा झन्डै 14,000को चाहिँ ज्यान गएको, हजारौँ हजार चाहिँ घाइते भएर चाहिँ रहिरहेको अवस्था र त्यो घटनालाई नै जुन 14,000को ज्यान गयो त्यो मानवता विरोधी घटना हो भनेर जुन खालको फैसला त्यहाँनिर गरिएको छ, त्यसले पक्कै पनि चाहिँ दक्षिण एसियाको राजनीतिलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ प्रभाव पार्छ। त्यो फैसला हुँदै गर्दाखेरिमा त्यहाँ चाहिँ सरकार प्रमुखको रूपमा बाहिरबाट लिएर आएर, हुन त बङ्गलादेशी नै हुन् हैन, उनीहरूले लामो समय चाहिँ बाहिर बसेका र बाहिर बसेका पात्रलाई चाहिँ त्यहाँको चाहिँ राष्ट्र प्रमुख चाहिँ बनाएर चाहिँ र तिनी राष्ट्र प्रमुख र त्यसपछि गएर त्यहाँको संयन्त्रको कहीँ न कतै चाहिँ त्यो फैसला हुनुको पछाडि कारण छ भन्ने खालको चाहिँ स्थिति देखिन्छ। हिजो जुल्फिकर अली भुट्टोलाई फाँसी दिँदै गर्दाखेरिमा नेपालमा चाहिँ स्टुडेन्ट मुभमेन्ट भएर चाहिँ एउटा राजनीतिक चाहिँ घटना नेपालमा चाहिँ घटेको थियो, अर्थात् जनमत सङ्ग्रहसम्म पुग्ने स्थिति जुन निर्माण भएको थियो, उनले 14,000को हत्या गरेको त्यसलाई चाहिँ क्षम्य मान्न सकिँदैन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ जुन विश्वव्यापी रूपमा नै चाहिँ जुन विभिन्न खालका चाहिँ यो युवाहरूको चाहिँ प्रदर्शन र त्यो प्रदर्शनले चाहिँ जुन सत्ता परिवर्तन र सत्ता सुधारसम्मका चाहिँ जुन कार्यहरू गरेका छन् त्यसको परिणामस्वरूप चाहिँ बङ्गलादेशमा पनि भएको हो र त्योभन्दा अगाडि चाहिँ पाकिस्तानमा पनि भयो, त्योभन्दा अझ अगाडि श्रीलङ्कामा पनि भयो र बङ्गलादेश पश्चात चाहिँ नेपालमा भएको छ भने नेपालले चाहिँ आफ्नो धारणा राख्ने क्रममा गत वर्ष बङ्गलादेशमा चाहिँ जुन तख्तापलटको चाहिँ स्थिति भयो, अर्थात् चाहिँ निर्वाचित सरकारलाई सडकबाट फालिँदै गर्दाखेरिमा नेपालले चाहिँ कुनै पनि खालको चाहिँ प्रतिक्रियाहरू चाहिँ दिन सकेको स्थिति थिएन, चाहे त्यसको पक्षमा होस् चाहे त्यसको विपक्षमा होस्, नेपालले कुनै पनि प्रतिक्रिया दिएन। तर जुल्फिकार अली भुट्टोलाई फाँसी दिँदै गर्दाखेरिमा चाहिँ नेपालले चाहिँ आफ्नो चाहिँ प्रतिक्रिया चाहिँ त्यति बेला दिएन, तर विद्यार्थीहरूले चाहिँ त्यति बेला चाहिँ त्यो कुरालाई चाहिँ प्रतिकार गरेको चाहिँ स्पष्ट नै देखिन्छ। भने अब शेख हसिनालाई त्यहाँको अदालतले चाहिँ जुन मृत्युदण्डको चाहिँ फैसला सुनाएको छ, यसलाई लिएर भारतले कडा टिप्पणी नै गरिसकेको स्थिति छ। त्यो विशेष गरेर चाहिँ भारतलाई पनि चाहिँ एक तहमा चाहिँ बङ्गलादेशले अपराधी करार गरिसकेको जुन व्यक्ति हो, राजनीतिक व्यक्ति हो, उसलाई भारतले शरण दिइरहनु अथवा चाहिँ भारत र बङ्गलादेशको बिचको चाहिँ जुन सुपुर्दगी सन्धि हो त्यो अनुसार चाहिँ बङ्गलादेशलाई बुझाउनुपर्छ भनेर चाहिँ जुन खालको चाहिँ वक्तव्यबाजी चाहिँ बङ्गलादेशबाट भयो, त्यसको चाहिँ कडा प्रतिक्रिया चाहिँ भारत सरकारले नै दिएको स्थिति छ। भनेपछि यसले चाहिँ दक्षिण एसियाको चाहिँ जुन भू राजनीति हो त्यो भू राजनीतिलाई चाहिँ अझ खलबल्याउने स्थितिमा चाहिँ पुर्याएको पक्कै पनि देखिन्छ। भने त्यसको सन्देश हाम्रा लागि के हो त, नेपालका लागि के हो भनेर भन्दाखेरि जुन दिन 23 गतेको चाहिँ घटना घट्यो र तत्पश्चात 19 जना भनेर चाहिँ सुरुमा भनियो, तर 22 जना जुन युवाहरूको, जेनजी युवाहरूको चाहिँ राज्यका तर्फबाट चाहिँ नृशंस रूपमा चाहिँ जुन हत्या गरियो, त्यो हत्याको भोलिपल्ट चाहिँ जुन रूपमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ चरित्र चित्रण गरियो, त्यो चरित्र चित्रण गर्दै गर्दाखेरिमा चाहिँ निकै लामो समयसम्म सामाजिक सञ्जालमा र विभिन्न चाहिँ प्रिन्ट तथा भिजुअल मिडियाहरूमा चाहिँ जसरी चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ हत्याको आरोपीको रूपमा चाहिँ चित्रण गरियो र आजसम्म पनि सामाजिक सञ्जालमा ती चाहिँ विषयहरूलाई चाहिँ उठान गर्दै गर्दाखेरिमा कहीँ कतै नेपालको तत्कालीन राजनीतिक चाहिँ नेतृत्वलाई चाहिँ चुनौती दिन खोजेको त होइन भन्ने कुरा यसबाट स्पष्ट नै छ। र नेपालमा पनि जेनजी विद्रोहलाई लिएर गौरीबहादुर कार्की नेतृत्वकोमा जुन छानबिन समिति चाहिँ गठन भएको छ, भोलि त्यो छानबिन समितिले दोषी करार गर्ने र त्यसपछि गएर चाहिँ ट्रायलमा जाने चाहिँ स्थितिहरू पनि चाहिँ रहन सक्ने र त्यसले चाहिँ विशेष गरेर तत्कालीन नेकपा एमाले नेतृत्वको चाहिँ सरकार र त्यसमा संलग्न जुन पार्टीहरू हुन् त्यो पार्टीहरूको चाहिँ प्रतिक्रिया पक्कै पनि कस्तो आउँछ त्यो चाहिँ अनुमान गर्न सकिने स्थिति पक्कै पनि हो। सायद त्यसैलाई लिएर हो सम्भव यो जुन आजको जुन बङ्गलादेशको चाहिँ परिघटना छ, सायद त्यसैले लिएर होला तत्कालीन प्रधानमन्त्रीले टेलिभिजन इन्टरभ्यूमा पनि त्यो हत्याको चाहिँ जिम्मेवारी नलिएको र जेनजी मुभमेन्टलाई चाहिँ स्वीकार गर्न नसकेसम्मको चाहिँ जुन स्थिति छ, पक्कै पनि चाहिँ त्यति लामो राजनीतिक चाहिँ करियर र चाहिँ राजनीति गरेका पात्रबाट चाहिँ भोलिका सम्भावित परिणामहरूको बारेमा चाहिँ अनुमान र आकलन गर्न नसक्ने होइन, पक्कै पनि त्यो आकलन भएको भएर होला। गौरीबहादुर कार्कीको नेतृत्वको चाहिँ जुन छानबिन समिति छ त्यो छानबिन समितिलाई चाहिँ अवैध करार गर्दै उनले चाहिँ बयानका लागि बोलाएको अवस्थामा पनि नजानी भनेर चाहिँ जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्, सम्भवतः बङ्गलादेशमा जुन फैसला भएको छ त्यो फैसलाको चाहिँ एउटा सङ्केतको रूपमा पनि त्यसलाई चाहिँ नेपालमा हेर्न थालिएको छ। र आजका चाहिँ जुन विशेष गरेर चाहिँ छापाहरूमा, सञ्चार माध्यमहरूमा जुन खालको समाचारहरू सम्प्रेषण भएको छ, शेख हसिना र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ जुन तुलना गरेर चाहिँ समाचार सम्प्रेषण गर्ने जुन कार्यहरू भइरहेको छ, यसले पक्कै पनि केही न केही कुराको चाहिँ सङ्केत गरेको छ भनेर हामी बुझ्न सक्छौँ। किन भन्दाखेरि चाहिँ जुन चाहिँ शक्ति केन्द्रले बङ्गलादेशको चाहिँ घटना घटायो, यसलाई भू राजनीतिको दृष्टिबाट हेर्दाखेरि होइन भने आन्तरिक रूपमा हेर्ने हो भने चाहिँ त शेख हसिनाको चाहिँ जुन एक खालको चाहिँ ज्याजती त थियो नै होइन, त्यो ज्याजतीका विरुद्धमा चाहिँ जुन त्यहाँका युवाहरूले चाहिँ सङ्घर्ष गरे र सत्ताच्युत गरे होइन, त्यो चाहिँ आन्तरिक राजनीतिका दृष्टिले चाहिँ त्यसलाई चाहिँ एउटा विद्रोहको रूपमा मान्न सकिन्छ। तर त्यहाँका युवाहरूले मात्रै चाहिँ त्यो गरेको हो भन्ने कुरा चाहिँ पक्कै पनि चाहिँ कसैले पनि चाहिँ स्वीकार गर्दैन। त्यसमा कहीँ न कतै चाहिँ अन्तर्राष्ट्रिय शक्तिको चाहिँ हात हुन्छ, त्यसको ब्याकिङ हुन्छ भन्ने कुराहरू हुन्छ। र तत्पश्चात चाहिँ जुन त्यहाँनिर परिवर्तन भयो, परिवर्तन भइसकेपछि चाहिँ जुन खालको चाहिँ त्यहाँ चाहिँ गतिविधिहरू र इभन चाहिँ सेनाहरू पनि आएर चाहिँ जुन बस्ने स्थितिको चाहिँ निर्माण भएको छ, त्यसले पक्कै पनि शक्ति केन्द्रको चाहिँ हात थियो भन्ने कुरामा चाहिँ कुनै दुविधा पनि छैन। र त्यही शक्ति केन्द्रको चाहिँ कहीँ न कतै चाहिँ नेपालमा लामो समयदेखि चाहिँ पहुँच र वर्चस्व रहिआएको पनि चाहिँ सबैले स्वीकार गरेको स्थिति हो। विशेष गरेर 72 सालको संविधान घोषणासँगै त्यो कुरा चाहिँ भिजिबल्ली नै चाहिँ आएको हो भनेर चाहिँ भनिन्छ। र त्यसको चाहिँ हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने चाहिँ जुन एमसिसी परियोजना पास गर्दै गर्दाखेरिमा अमेरिकनहरूको चाहिँ वक्तव्यबाजी, त्यसको प्रतिक्रियामा चिनियाहरूको वक्तव्यबाजी जुन दोहोरी चलेको थियो, त्यसबाट पक्कै पनि चाहिँ नेपाल मामलालाई लिएर चाहिँ जुन खालको चाहिँ बुझाइ पश्चिमा राष्ट्रहरूको चाहिँ देखिन्थ्यो, विशेष गरेर चाहिँ महाशक्ति राष्ट्रको चाहिँ देखिन्थ्यो, उसको चाहिँ पहुँच र प्रभाव चाहिँ नेपालमा छ भन्ने कुराहरूमा दुविधै छैन। किनभने उसले सफ्ट पावर पनि चाहिँ आफ्नो भ्यालु सिस्टम नै चाहिँ नेपालमा चाहिँ लागू गरेको छ, अर्थात् चाहिँ त्यो डेमोक्रेसी, त्यो डेमोक्रेटिक चाहिँ सिस्टम र त्यसले खडा गरेका चाहिँ इन्स्टिट्युसन्सहरू, यो त सबै भनेको चाहिँ हाम्रो मोस्टली चाहिँ के हो त भन्दाखेरि पश्चिममा चाहिँ जुन लोकतन्त्र छ त्यो लोकतन्त्रको चाहिँ भ्यालु सिस्टमलाई चाहिँ हामीले बोकेकोले चाहिँ त्यही अनुसार निर्माण भएको छ भने उनीहरूको त्यो भ्यालु सिस्टम अनुसारको डेमोक्रेसीमा चाहिँ उनीहरूको इन्फ्लुएन्स नहुने भन्ने कुरै भएन। त्यसकारण त्यो इन्फ्लुएन्सको कारणले गर्दाखेरि भोलि चाहिँ हाम्रा इन्स्टिट्युसन्सहरूको चाहिँ जुन खालको डिके भइरहेको छ, त्यो डिके भएको इन्स्टिट्युसन्सहरूले चाहिँ बङ्गलादेशको जस्तै निर्णय गऱ्यो भने पनि चाहिँ हामीले चाहिँ अनौठो मान्नुपर्ने स्थिति होइन। त्यसले चाहिँ दक्षिण एसियाको चाहिँ भू राजनीतिलाई चाहिँ कुन रूपमा चाहिँ खलबल्याउनेछ भन्ने कुरा चाहिँ पक्कै पनि महत्त्वपूर्ण हो। भारतले जुन रूपमा प्रतिक्रिया चाहिँ दिएको छ बङ्गलादेशको चाहिँ जुन अदालतको फैसलालाई लिएर, नेपालले आजसम्म चाहिँ कुनै प्रतिक्रिया पनि दिएको छैन र सम्भवतः दिँदैन पनि होला। किन भन्दाखेरि चाहिँ नेपाल चाहिँ अहिले चाहिँ कुनै पनि राष्ट्रको चाहिँ आन्तरिक मामलामा चाहिँ नबोल्ने भनेर भन्न सक्ला, तर त्यो राष्ट्रको आन्तरिक मामला मात्रै होइन, मानवतावादी विरोधको, मानवतावादी चाहिँ जुन नरसंहार हो अथवा चाहिँ अपराध हो, त्यो अपराध भनेको चाहिँ राष्ट्रिय मात्रै होइन, त्यो अन्तर्राष्ट्रियकरण चाहिँ हुन सक्ने भएकोले त्यस सम्बन्धी चाहिँ आफ्नो टिप्पणीहरू राख्दाखेरि चाहिँ त्यति फरक पर्दैन। तर त्यति भन्दै गर्दाखेरिमा पनि बङ्गलादेशमा भएको चाहिँ जुन घटना छ, जुन अदालतले गरेको फैसला छ, त्यसले नेपाललाई पनि केही कुराहरू चाहिँ सङ्केत गरिरहेको छ र त्यसबाट चाहिँ के कुरा चाहिँ हामी स्पष्ट अनुमान गर्न सक्छौँ भने आज निर्वाचन सम्पन्न गर्नको लागि सरकार र चाहिँ राजनीतिक दलहरूको बिचको चाहिँ जुन एउटा चाहिँ निकटता हुनुपर्ने थियो त्यसले चाहिँ टाढा पुर्याउने स्थिति देखिन्छ भने नेपालको चाहिँ जुन अस्थिरता हो, जुन सङ्क्रमण हो, त्यो सङ्क्रमण चाहिँ लम्बिन सक्ने चाहिँ त्यसले चाहिँ सङ्केत गरेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यसतर्फ पक्कै पनि सबैले चाहिँ सजग हुनुपर्छ, सोच्नुपर्छ जस्तो चाहिँ लाग्छ। तर यसको अर्थ यो होइन कि गल्ती गरेको र चाहिँ जिम्मेवारी नलिएकाहरूलाई छुट दिनुपर्छ भन्ने चाहिँ होइन। किन भन्दाखेरि चाहिँ एउटा नेपालमा चाहिँ राम्रो पक्ष के हो त भन्दाखेरि नेपालमा मृत्युदण्डको कानुन छैन। त्यस कारण चाहिँ त्यो नहुँदै गर्दाखेरिमा चाहिँ कुनै पनि शासकले चाहिँ मनमानी ढङ्गबाट चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ शासन गर्न पाइँदैन भन्ने खालको एउटा म्यासेज चाहिँ दिँदाखेरि चाहिँ फरक पर्दैन। किन भन्दाखेरि चाहिँ कम्तीमा पनि यो जुन दण्डहीनताको चाहिँ स्थिति हो, यो चाहिँ निरन्तर रूपमा चाहिँ नेपालमा बढ्दै गइरहेको स्थिति छ। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो गल्ती गर्ने चाहिँ जुन शासक हो त्यो शासकलाई चाहिँ दण्डित गर्न नसकेको स्थिति पक्कै पनि हो। यसलाई हेर्नको लागि 2046 सालमा परिवर्तन हुन्छ। परिवर्तन भइसकेपछि 46 सालमा भएको चाहिँ जुन ज्याजती हो त्यो ज्याजतीहरूलाई लिएर मल्लिका आयोग गठन हुन्छ। मल्लिका आयोगको प्रतिवेदन आजसम्म हामीले हेर्न समेत चाहिँ पाएको स्थिति छैन भने 62-63 पछि रायमाझी आयोग गठन हुन्छ र त्यो रायमाझी आयोगको प्रतिवेदनले चाहिँ जसलाई चाहिँ दोषी ठहराएको थियो उनीहरूलाई पनि चाहिँ कारवाहीको चाहिँ दायरामा लिएर आएको स्थिति छैन। जसले गर्दाखेरि के गर्यो त भन्दाखेरि चाहिँ हिंसा गरेर होस् कि जेसुकै गरेर होस् परिवर्तन गरिसकेपछि चाहिँ कारवाही हुँदैन भन्ने खालको चाहिँ जुन मनोविज्ञान चाहिँ विकसित भएर गएको छ, यसले पक्कै पनि चाहिँ दण्डहीनतालाई चाहिँ बढाउने नै हो। त्यो भएको कारणले गर्दाखेरि सम्भवतः भदौ 23 र 24 को अर्थात् चाहिँ सेप्टेम्बर जुन क्रान्ति हो त्यो सेप्टेम्बर क्रान्तिमा चाहिँ जुन खालको विध्वंसात्मक कार्यहरू भए, जुन खालको चाहिँ हिंसात्मक चाहिँ कार्यहरू भए, यदि त्यसलाई चाहिँ पनि दण्डित गर्न सकिएन, त्यसलाई पनि कारबाहीको दायराभित्र लिएर आउन सकिएन भने सम्भवतः नेपाली समाज चाहिँ एक्जिस्ट हुन सक्छ, त्यो पनि गाह्रो हुनेछ। किनभने नेपाली समाजमा चाहिँ यति अपराधीकरण बढेर जानेछ कि त्यसको कुनै सीमा हुने छैन। त्यसले गर्दाखेरि जसले गल्ती गरेको छ सत्य तथ्यका आधारमा निरूपण गरेर त्यसलाई ट्रायल गरेर चाहिँ यदि चाहिँ हामीले कारबाहीको प्रक्रियामा अगाडि लिएर जान सकेनौँ भने मलाई लाग्छ यो नेपालको यो जुन अस्थिरता हो, जुन चाहिँ अशान्ति हो र जुन खालको अव्यवस्था हो, यसले चाहिँ नेपाललाई थप सङ्कटमा पर्दै जाने स्थिति भएको कारणले गर्दाखेरि जुन चाहिँ बङ्गलादेशले चाहिँ सन्देश दिएको छ, पक्कै पनि नेपालमा पनि मल्लिका आयोगको प्रतिवेदन जस्तो होइन, रायमाझी आयोगको प्रतिवेदन जस्तो होइन, गौरीबहादुर कार्कीको चाहिँ जुन प्रतिवेदन हो त्यो निष्पक्ष छानबिनसहित आउनुपर्ने र त्यसपछि गएर त्यसले जसलाई दोषी ठहर्याउँछ ती दोषी ठहर गरेकाहरूलाई कानुनी र संवैधानिक र विशेष गरेर चाहिँ अदालतका माध्यमबाट चाहिँ कारबाहीको प्रक्रियामा गएर त्यसलाई टुङ्ग्याउनुपर्छ। अन्यथा गौरीबहादुर कार्कीको प्रतिवेदनलाई फेरि पनि त्यसलाई थन्क्याउने कार्य गरियो भने चाहिँ द्वन्द्वहीनताले चाहिँ हामीलाई कहीँ पनि पुर्याउने स्थिति रहँदैन। द्वन्द्वहीनताका कारणले गर्दाखेरि जुन 24 गतेको चाहिँ विध्वंसात्मक चाहिँ कार्यहरू भए, विशेष गरेर हाम्रो धरोहर नै चाहिँ जलाउने खालको चाहिँ जुन स्थिति निर्माण भयो, पक्कै पनि त्यो एउटा नेपालमा चाहिँ द्वन्द्वहीनताकै कारणले भएको हो भनेर भन्दाखेरि अत्युक्ति नहोला। तर 23 गतेको जुन हत्या हो, त्यो हत्याका कारणले गर्दाखेरि चाहिँ 24 गतेको चाहिँ त्यो घटना भएको भनेर चाहिँ जुन सहजै रूपमा चाहिँ विश्लेषण गरिएको छ, त्यसमा पनि पूर्ण रूपमा चाहिँ सहमत हुन सकिँदैन। र धेरैले 23 र 24 गतेलाई भिन्न भिन्न ढङ्गबाट, फरक फरक ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ छानबिन गर्नुपर्छ भनेर चाहिँ जुन विचारहरू आइरहेका छन् ती वास्तवमा चाहिँ सकारात्मक विचारहरू आएका हुन् र अहिले चाहिँ छानबिनको प्रक्रिया चलिरहेको र गौरीबहादुर कार्कीजीको नेतृत्वको चाहिँ जुन आयोग छ त्यो आयोगले सत्य तथ्य निरूपण गर्ने नै छ भन्ने विश्वास पनि चाहिँ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि एउटा संवैधानिक प्रक्रियाबाट नै आएको छ। सरकार कतिपय अवस्थामा जब चाहिँ कुनै चाहिँ असाधारण परिस्थिति चाहिँ उत्पन्न हुन्छ नि, त्यहाँ संविधानका धाराहरूभन्दा पनि आवश्यकताका सिद्धान्तका आधारमा चाहिँ सरकार निर्माण हुने भएकोले त्यसलाई चाहिँ हामी संवैधानिक भन्दा पनि बेसी राजनीतिक रूपमा चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ, अथवा चाहिँ ट्रान्जिसन्सको रूपमा एउटा सङ्क्रमणको अवस्थाको रूपमा चाहिँ त्यसलाई बुझ्ने, जहाँ संविधानले चाहिँ काम गर्न सकिरहेको चाहिँ अवस्था हुँदैन, त्यहाँनिर राजनीतिक चाहिँ निर्णय गरेर गर्नुपर्ने भएकोले चाहिँ जेनजीको म्यान्डेट अनुसार नै सरकार निर्माण भएकोले चाहिँ सरकारको वैधानिकतामा पनि त्यति धेरै अब प्रश्न नउठाउनु पर्ला। हुन त अब हामीले संविधानका हिसाबले राष्ट्रपतिजीले जुक्ति लाएर संविधान जोगाएँ भनेर चाहिँ जुन कुरा भन्नुभएको छ, संविधान कति जीवित छ, कति चाहिँ संविधान प्यारालाइज भएको छ भन्ने कुराहरू चाहिँ त त्यो सबैले मूल्याङ्कन गर्ने विषय हो। संविधान त्यति बेला मात्रै चाहिँ जीवित र क्रियाशील हुन्छ जति बेला चाहिँ यो देशमा चुनाव भएर चाहिँ नयाँ संसद आइसकेपछि चाहिँ संविधान चाहिँ एउटा ट्र्याकमा आउने स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ देश कता जान्छ थाहा छैन, तर दक्षिण एसियामा चाहिँ जुन खालको राजनीतिक चाहिँ हलचल छ, यसको भू राजनीतिक चाहिँ अझ खलबलिने, अर्थात् चाहिँ यो एउटा चाहिँ गतिमा आउने भन्दा पनि चाहिँ अझ थप चाहिँ सङ्कटतिर चाहिँ जाने जुन स्पष्ट सङ्केतहरू देखिएका छन्, यसतर्फ चाहिँ सबैजना सचेत हुनुपर्ने पक्कै पनि देखिन्छ। र विशेष गरेर चाहिँ हामीले चाहिँ के कुरामा सचेतना अपनाउनु पर्छ भन्दा हामीले द्वन्द्वलाई बढाउनु भन्दा पनि द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने पक्कै पनि देखिन्छ। किन भन्दाखेरि लोकतन्त्रमा चाहिँ हरेक खालका विचारहरू आउँछन्, हरेक खालका विचारहरू आउँछन्, सहमतिका विचार पनि आउँछन्, असहमतिका विचार पनि आउँछन्, तर कुनै पनि नागरिकले मैले संविधानलाई मान्दिनँ भनेर भनेको छैन। संविधानका यी प्रावधानहरूप्रति मेरो असहमति छ, तर संविधानलाई चाहिँ मान्दिनँ भनेको स्थिति छैन। न्यायालयले गरेका फैसलाप्रति प्राज्ञिक बहस हुन्छ, तर उसले गरेको फैसलालाई चाहिँ मान्दिनँ भन्ने स्थिति चाहिँ रहँदैन। त्यसले गर्दा हरेक नेपालीले चाहिँ त्यो संविधानलाई मानेकै स्थिति हो, तर असहमति त राख्न पाइन्छ नि, त्यो त्यसका चाहिँ विरोधाभास कुराहरू छन् त्यसको विरोध गर्न पनि पाइन्छ नि, र संविधानको संशोधन र संविधानलाई पुनर्लेखन गर्न पर्छु अथवा चाहिँ संविधानलाई बदल्नुपर्छ भनेर भन्न पनि त पाइन्छ नि। त्यसले गर्दाखेरि चाहिँ व्यवस्थाका बारेमा चाहिँ टिका टिप्पणी हुनु, व्यवस्थाका बारेमा चाहिँ आलोचना हुनु, व्यवस्थाका बारेमा चाहिँ विभिन्न खालका चाहिँ प्रदर्शन हुनु, त्यसलाई चाहिँ हामीले लोकतान्त्रिक व्यवस्थामा चाहिँ सहजै रूपमा लिनुपर्ने हुन्छ र असहमति र विरोधीहरूलाई एक एक गरेर चाहिँ म तहलाउँछु भन्ने खालको चाहिँ परिस्थितितर्फ हामी गयौँ भने पक्कै पनि यसलाई हामीले जुन सङ्क्रमणलाई चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउनुभन्दा पनि सङ्क्रमण लम्ब्याउने र देशलाई थप अस्थिरता र सङ्कटतर्फ धकेल्ने कार्य हुने भएकोले चाहिँ सरकार र त्यसपछि गएर चाहिँ असहमति राख्ने चाहिँ समूहहरू सबै नै संयमित हुनुपर्छ भन्ने लाग्छ र संयमताले नै चाहिँ हामीलाई भोलि एउटा संवाद र त्यसपछि गएर यो ट्रान्जिसन्सलाई छिटोभन्दा छिटो टुङ्ग्याउने दिशातर्फ चाहिँ जान सकिन्छ जस्तो चाहिँ लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हामी सबै संयम हुनुपर्ने स्थिति पनि छ र सबै सचेत हुनुपर्ने पनि स्थिति छ। यसतर्फ हामी सबै चाहिँ लागौँ। यति भन्दै आजको यो संवादलाई यहीँ नै समापन गर्न चाहन्छु। यहाँहरूको चाहिँ जुन माया, सद्भाव र चाहिँ जुन विश्वास गर्नुभएको छ र यो च्यानललाई सब्सक्राइब गर्न र बढी से बढी आम नागरिकका माझमा पुर्याउनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आज बिदा चाहन्छु। धन्यवाद।